नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र रिसेन्टली हाम्रो एकजनाले फेरि मेम्बरसिप लिनुभएको छ। तपाईलाई मेम्बरसिप लिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने हाम्रो आजको पहिलो सेगमेन्ट फोटो सेगमेन्टमा जान चाहन्छु र आजको चाहिँ फोटो रहेको छ यो। र यदि तपाईहरुले उहाँलाई चिन्नुहुन्छ, उहाँको नाम जान्नुहुन्छ भने कमेन्टमा नाम लेखिदिनुहोस्। तपाईहरुले अरू बेला जस्तै आज पनि नाम लेख्नुहुन्छ भनेर मलाई पूर्ण आशा छ। र अब भने पहिलो खबर चाहिँ कलेज भ्यालीबाट चाहिँ गाउँवासीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। र खबर अनुसार ती गाउँवासीहरू जो जो चाहिँ अहिले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनुभएको छ, उहाँहरू चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र बीजेपी पार्टीमा पहिला रहेको भनेर पनि जानकारी दिनुभएको छ। तर अब उसो भने उहाँहरू सबैजनाले Indian Gorkha Janshakti front party join गरिसकेको छ र अब उसो पार्टीलाई सघाउने र पार्टीलाई साथ दिने भनेर उहाँहरूले भन्नुभएको छ। अब भने इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना नेत्री सङ्गीता छेत्रीले कार्यकर्ताहरूलाई सम्बोधन गर्दै केही कुराहरू पनि राख्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
यस्तै हो, हामी नारी भएर हामी नारीहरूलाई कहिले पनि नारीहरूले गरेको कामलाई हामीले बिर्सन हुँदैन, उहाँहरूलाई सदैव हामीले सम्मान गर्नुपर्छ। र यस्तै छ, हामीले आजसम्म पनि मैले अघि नै भने हामीले एकदमै न्याय त श्रमिकहरूले पाएका छैनौँ नै। विशेष गरी हाम्रो टी गार्डनको श्रमिकहरू त कस्तो छ अब हामीलाई थाहै छ, हामीले भोगिरहेको कुरा हो। हामी चियाबारीमै जन्मेर हुर्केर अब यहाँनिर हाम्रो समय उमेर बित्दैछ, यहीँनिर हामी मर्नुपर्छ र हामीले भोगिरहेका छौँ। र जसलाई आज हामी सम्झिन्छौँ उहाँहरूले जस्तो षड्यन्त्र गरेर हाम्रो टी गार्डन बिक्री गरेको छ, बिक्री गरेको होइन बन्द गरेको छ है, जो कस्तो कस्तो षड्यन्त्र गरेर कति कति मालिककोबाट पर्सेन्टेज लिएर टी गार्डन बन्द गरेको छ, उहाँहरूको लागि पनि ताली नै लगाइदिनुपर्छ हामीले आजको दिनमा चाहिँ। यो हाम्रो जुन चाहिँ म त बारम्बार भन्ने गर्छु है, अहिले हामी उसकै घरको अगाडिबाट पनि जान्छु, हाम्रो डेपुटी चेयरम्यान हाम्रो त जिटिए नै छ हाम्रो समष्टिमा त, झन् आदि त जिटिए छ तर कमान चाहिँ कुनै पनि खुला छैन। कस्तो विडम्बना हाम्रो चाहिँ है। हाम्रो श्रमिकहरू हामीले हो भोट दिएर चाहिँ उहाँहरूलाई त्यो जग्गामा पुऱ्याएको त हामीले हो नि त। फेरि यो सुन्यो भने भन्छ होला श्रमिक दिवसमा भक्कु कराउँदै थियो भन्छ होला, हामी त आज कराउनु पाउँछौँ, नाच्नु पाउँछौँ, गाउनु जे गर्नु पाउँछौँ, आज हाम्रो दिन हो नि त है, हामी भन्नु पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ आज भनौँ भने आदि जिटिए हाम्रै समष्टिमा छ त हाम्रै जनताले चाहिँ दुःख भोगिरहेको छ, हाम्रै श्रमिकहरूले दुःख भोगिरहेछ, यति साह्रो दुःख लाग्दो छ। तर आज यहाँनिर अलिकति यहाँ हाम्रो एमपी सरको कुरा सुनेर त नयाँ ऊर्जा क्या, यसैले कोही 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 बेला कतिवटा तपाईँहरू पनि यहाँनिर नहुने र यहाँबाट बाहिर बसेर सुन्नु, तपाईँहरूले कोही कोही बेला मिटिङहरू एटेन्ड गर्नुपर्छ क्या, यसो नयाँ ऊर्जा चाहिँ प्राप्त हुन्छ। किनभने आज टी गार्डन बन्द हुँदा नि हामीलाई खासै फरक पर्दैन रहेछ नि त है, किनभने उहाँहरूले यति राम्रो अहिले आइडिया लगाएर जति पनि टी गार्डनहरू छ त्यहाँको श्रमिकहरूले जति काजु पत्ती जतिमा बिक्री हुन्छ त्यति नै पैसा डाइरेक्ट उहाँहरूले पाइरहेको छ है। त्यसमा ट्याक्सी फेयरको कुनै कुरा छैन, बिचमा सबै हाम्रो अजय एडवर्ड सरले त्यसलाई रिकभर गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ हामीले यो 7-8 महिनामा चाहिँ भरपुर मात्रामा कमाउन सक्ने रहेछौँ भनेर आज मैले पनि यहाँबाट सोचेँ है। हो, हुनु पनि गरिरहेको छ, कमाइरहेको छ सबैले। र त्यस्तै छ हाम्रो दुःख व्यथा टी गार्डनको समस्या है, जति पनि हामीले भोगिरहेका छौँ त्यस्तै छ। र भोलिको दिनमा अब हामी त पार्टीमा खट्ने मान्छे, हामी त पार्टीकै कुरा गर्छौँ, नेताकै कुरा गर्छौँ है। त्यसमा अब आज जति पनि तपाईँहरू यहाँनिर जति पनि हुनुहुन्छ सबैले यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई मन पराएर हाम्रो अजय एडवर्डजीको नेतृत्वलाई, उहाँको कामलाई मन पराएर तपाईँहरू आउनुभएको र हामीले टी गार्डनले, हामी चियाबारीले, हामी श्रमिकहरूले कसरी न्याय पाउनु पर्ने हो त भन्ने विषयलाई चाहिँ एकदमै हामीले छातीमा हात राखेर सोचेर भोलिको दिनमा हामीले कस्तो नेता चाहिँ यहाँनिर ल्याउनु पर्ने, कस्तो नेता चाहिँ पहाडमा लिएर हामीले कसरी चाहिँ न्याय पाउनु पर्ने।
फेरि पनि उहाँको कुरा सुनिसकेपछि गोर्खा जनमुक्ति मोर्चाको श्रमिक सङ्घ जुस्लोका पूर्व सदस्य डेभिड राईले पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर प्राप्त भएको छ। उहाँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भइसकेको जानकारी प्राप्त भएको छ। र अब भने दोस्रो खबरपट्टि जान चाहन्छु। दोस्रो खबर चाहिँ पानीघट्टा चिया बगान खोलेपछि अब के भइरहेछ भन्दाखेरि आजबाट श्रमिकहरूले अनसन जुन चाहिँ राखेको थियो, विगत 160 दिनभन्दा धेरै अनसन बसेको, त्यो अनसनलाई पनि आजबाट उठाइएको छ। र यो अनसन उठाउने क्रममा चाहिँ उहाँहरूले र्याली पनि गरेको छ र यो र्याली गर्दै अनसन उठाएपछि यो कार्यक्रमहरूको विषयमा अधिवक्ता वन्दना राईले पनि केही जानकारीहरू दिनुभएको छ। आउनुहोस् आजको यो पानीघट्टाको छोटो गतिविधिहरू हेरौँ।
दाजु के हो तपाईँ त हेट तेरिका किशोर दाजु, हाम्रो क्याप्टन हाम्रो टिजा दिदीहरू कहाँ जानुभयो? दिदीहरू खै आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। राजेन दाजुलाई दिनु न, राजेन दाजु बोलाउनुहोस् न, राजेन दाजु खै
आज बहुतै खुसी हालेको दिन छ। आज अनसन उठ्यो अनि मजदुरहरूको आज धेरै धेरै दिनको दुःखहरू आज खुसीको दिनहरू आउँदैछ।
दाजु एकदम खुसी छ होइन?
सबले आफ्नो जिम्मेवारी निभाएर काम गरिदिनु भयो। हामीलाई सहयोग पुर्याउने साथीहरू, दाजुभाइ दिदीहरू, समस्त पानीघट्टा मजदुरहरूलाई हामी धन्यवाद दिन्छौँ।
खै हाम्रो टिजा दिदीहरू बोरिङ होला, अब अनसन नहुँदा त खदा दिनुहोस् त।
आत्मविश्वासले गरेको कार्यक्रम
खै दिदी यहाँ आउनुहोस्, हाम्रो बलर, हाम्रो दिदी
जति पनि मेरा साथीहरू बाहिरबाट आउनु भएको छ, तपाईँहरूले प्याकेटलाई लिएर जानुहोस् है। पानीघट्टा चिया बगान 10 वर्ष बंद था, लेकिन आज सही मार्गदर्शन होने के कारण से 2 तारिख।
यो चाहिँ सबैलाई बधाई, पानीघट्टावासीलाई विशेष गरेर। अनि जतिजना यो 6 महिनाको अनसनमा, 6 महिनाको अन्तरालमा जति दुःख कष्ट खपेर थापेर यो कतिवटा पोलिटिकल उयोहरू खप्नु परेर, इस्युजहरू खप्नु परेर उहाँहरू आज जित्नु भएको छ, उहाँहरूलाई बधाई दिन्छु। आज हाम्रो केही नेगेटिभ छैन, आज चाहिँ यो विजय एकदम। अब हाम्रो डिमान्ड थियो सरकारको इन्टरभेन्सनमा बगान खोलेको हुनुपर्छ, मालिक आएको हुनुपर्छ अनि सुचारू रूपले बगान चल्नु परेको हुनुपर्छ। र यहाँनिर अहिले एज पर the सरकारी रुलमा उहाँहरूले सबै एग्रिमेन्टहरू गरेर कम्पनी आएर 2 दिन काम पनि भयो। र फर्स्ट डे हामीले हेऱ्यौँ कस्तो स्थिति छ, फर्स्ट डे नै हामीले उठाउने थियौँ तर स्थिति हेर्नु पर्यो यहाँ र डिस्टर्बेन्सहरू धेरै थियो, त्यही भएर हामी यहाँ पर्सनली यहाँनिर क्याम्पिङ गरेर बसेर सुचारू रूपले अब बगान चल्न थाल्यो र अब हाम्रो मुद्दा इस्यु रिजल्भ भयो र आज चाहिँ हामी उठ्यौँ। र फर्दर जुन चाहिँ छ उहाँहरूको ड्युजहरू जस्तै पिएफ छ, ग्रेचुटिज छ, के केहरू ड्युज छ, त्यो ड्युजहरू चाहिँ अब हामी एज पर the ल, किनभने हामी अलरेडी कोर्टमा पनि छौँ, अघि कोर्टमा पनि छौँ र जसरी लिक्विडेटरले आफ्नो लिक्विडेसन यो माग्नु भएको छ ड्युज जुन चाहिँ पुरानो मालिकले खाएर भागेको, त्यो ड्युज चाहिँ रिकभरी हुँदाखेरि चाहिँ हाम्रो पनि पिएफ बोनसहरू रिकभरी हुनुपर्छ, जति ड्युज छ रिकभरी हुनुपर्छ। अब फाइट चाहिँ त्यो छ र अब उहाँहरूलाई हामीले रिक्वेस्ट गरेको छौँ, तपाईँहरूको मेहनत, तपाईँहरूको सहनशीलता, धैर्यताले आज हाम्रो बगान खोल्यो, हामीले कोअपरेट गर्नुपर्छ। र कोअपरेट गर्दाखेरि पहिलाको दिनमा 140-50 मान्छे थियो भनेदेखिको हिजो 200 प्लस मान्छे थियो। अब आरटिआईको रिपोर्टमा, डिएमको रिपोर्टमा हेर्दाखेरि 1130जना वर्कर्स थियो, तर अब यो खोलाले बगाएर कतिजना पलायन भएर कति मरेर गए र त्यहाँनिर चाहिँ लगभग हाम्रो 800जना वर्कर्सहरू छ, 800 प्लस वर्कर्सहरू छ, जसमा चाहिँ अराउन्ड 400ले फौलाई पाउँदैछ ड्यु टु the problem कि त्यो कागजपत्रहरूको नामहरू के केहरू नमिलेर, अघि नमिलेर चाहिँ त्यो प्रब्लमले गर्दा चाहिँ उहाँहरूले फौलाई पाउनु सकेको छैन, त्यो पनि हामी खोज्छौँ।
ओके, अब तेस्रो खबर। तेस्रो खबर भने हिजो दुधेको राई गाउँमा आयोजित श्रीमद् भगवत महापुराणको कथा श्रवण गर्ने क्रममा चाहिँ मिरिक सौरेनी समष्टिका सभासद तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेता अरुण सिग्जी पनि त्यहाँ पुगेका थिए र उहाँले पनि त्यहाँ केही कथा वाचन तथा उहाँले केही शब्दहरू पनि भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौ।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य। आज जो जो पनि भगवानको अनुकम्पाले यहाँ उपस्थित हुनुभएको छ यस प्रतिष्ठामा, उहाँहरूले आफूले आफूलाई नै भाग्यमानी ठान्नु पर्दछ। किन? भगवानको इच्छा बिना पाइला मन्दिरमा सर्दैन है, त्यो कुरा याद गर्नुहोस्। जब उसको इच्छा हुन्छ अनि मात्रै मन्दिरमा पाइला सर्छ। तपाईँ यहाँबाट वैद्यनाथ धाम जानुहुन्छ जल चढाउनु साउनको महिनामा, तर छेउको मन्दिरमा चाहिँ उसको इच्छा बिना जानु हुँदैन। उसको इच्छा छ भने मात्रै तपाईँहरू जानु पाउनुहुन्छ। किन? वैद्यनाथ धाम, पशुपतिनाथ धाम, महाकालेश्वर, विश्वनाथ, केदारनाथ यीहरू चाहिँ पाहुना मन्दिरहरू हो। तर घरको आँगनको मन्दिर भनेको चाहिँ निज मन्दिर हो। र जो चाहिँ आफ्नो मान्छे हुन्छ ऊ मात्रै भडारमा खुट्टा टेक्नु पाउँछ। कुनै यो जग्गाको पुन प्रताप थियो होला, त्यसले गर्दाखेरि यो मन्दिरको प्रतिष्ठा भयो। र प्रतिष्ठा पनि एकदम भव्यताका साथ भगवानलाई 11वटै अधिवास गरेर नगर परिक्रमा गराएर आज भगवानको मन्दिरमा प्रतिष्ठा हुँदैछ। हिजोसम्म मूर्ति थियो, तर आजदेखिको भगवानको मूर्ति हुँदैन। के हुन्छ? के हुन्छ? राधे राधे भन्नुहोस्, के हुन्छ? मन्दिरभित्र के हुन्छ? विग्रह हुन्छ, मूर्ति हुँदैन। मूर्ति त दोकानमा हुन्छ, विग्रह हुन्छ। किन? अब त्यो भित्र त्यो जुन मूर्ति छ, मूर्तिभित्र प्राण पस्दछ।
ओके, अब भने चौथो खबर। चौथो खबरमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय सदस्य रोजेश थापा पनि पानीघट्टा चिया बगान पुगेका थिए आज र उहाँहरूले श्रमिकहरूको यो खुसियालीमा सहभागिता जनाउँदै श्रमिकहरूको लडाइँको सुरुवात चाहिँ अहिले भएको छ र अझै धेरै अगाडि जानु छ भन्दै अरू पनि केही कुराहरू राख्नु भएको छ। आउनुहोस् उहाँलाई सुनौ।
पर्ने जुन दायित्व थियो त्यो दायित्वहरू हामीले निर्वाह गरिरहेका थियौँ। तर जति पनि हाम्रा पानीघट्टाका जति पनि जनमानसहरू छ, जति पनि हाम्रा श्रमिकहरू छ, उनीहरूलाई हामी आज सेल्युट गर्न चाहन्छौँ। किनभने उनीहरू आज एउटा इक्जाम्पल बनेको छ श्रमिकहरू, तमाम श्रमिकहरूको निम्ति। किनभने अहिलेको समयमा हाम्रो पहाडमा अथवा जहाँ पनि टी गार्डन छ, तराई डुवर्समा टी गार्डनको श्रमिकहरू एकदमै शोषित भएको थियो। अझै पनि कतिवटा 10 वटा भन्दा ज्यादा कमानहरू अझै पनि बन्द अवस्थामा छ। र अब यहाँबाट चाहिँ पानीघट्टाको श्रमिकहरूबाट चाहिँ के सिक्नुपर्छ भने जति पनि टी गार्डन बन्द भएको श्रमिकहरू छ उनीहरूले अब यहाँबाट केही कुरो सिकेर अब आफ्नो बगान पनि खोल्ने र कस्तो प्रकारले खोल्नुपर्ने त्यो विषयतिर अब उहाँहरू पनि अघि बढ्नुपर्ने हुन्छ। र आजको दिन एकदमै यो खुसीको दिन छ हाम्रो पानीघट्टाको श्रमिकहरूको निम्ति, यहाँको जनताको निम्ति। हामी त्यसमा पनि यो खुसीमा हामी आबद्ध हुन पायौँ, हामी एकदमै गर्वबोध गरिरहेका छौँ। र आउने दिनमा र म यहाँबाट के पनि भन्न चाहन्छु भने आउने दिनहरूमा अझै पनि च्यालेन्जेसहरू छ। आज त हामी खुसी मनाइरहेको छौँ। म यो चाहन्छु कि हामी यो चाहन्छौँ यो खुसी बरकरार रहिरहोस् यहाँको श्रमिकहरूको निम्ति, सधैँभरि यसरी नै खुसी रहोस्, नाचिरहोस् यहाँको श्रमिकहरू। तर यो जुन चिया बगानको आज जुन अवस्था छ यो पहाडमा, यो अवस्था हेरेर अब पानीघट्टाको चिया बगानको श्रमिकहरूको लागि चुनौती अझै अब आउने दिनहरूमा छ, किनकि लडाइँ अझै पनि छ। यो त सुरुवात मात्रै हो श्रमिकहरूको निम्ति। र हामी चाहन्छौँ श्रमिकहरू यतिकै उनीहरूको जुन प्रकारले उनीहरूले आफ्नो कर्तव्य आफ्नो जुन प्रकारको उनीहरूले गर्नुपर्ने दायित्वहरू उनीहरूले निर्वाह गरेको छ, त्यो आउने भविष्यमा पनि यसरी नै एक भएर एक मञ्चमा बसेर उनीहरूले गरून् भन्ने चाहन्छौँ। र आउने दिनहरूमा यहाँको श्रमिकहरूले कुनै पनि किसिमको दुःख, कुनै पनि किसिमको कष्ट पायो भने हाम्रो ट्रेड युनियन, आइजिजिएफको ट्रेड युनियन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घ हर समय उनीहरूको साथमा हुनेछ, उनीहरूको साथमा बसेर लड्नेछ। अनि आज जुन प्रकारको हाम्रो चिफ कन्भेनर अजय एडवर्ड सिंहको जुन एउटा भिजन छ आफ्नो श्रमिकको निम्ति, उहाँ मरिमेट्नुहुन्छ र उहाँको अनुसरण गर्दै नै हामी पनि अगाडि बढेका छौँ। र यो टी गार्डन खोल्नुमा हाम्रो वन्दना राईज्यूले पनि, चिया श्रमिक सुरक्षा समितिले पनि ठुलो भूमिका निभाउनु भएको छ।
त्यसो नै गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियनका सुरज सुब्बाज्यूले पनि ठूलो भूमिका निभाउनु भएको छ र यहाँका कतिपय समाज सर्जकहरूले पनि यसलाई निरन्तरता दिनमा ठूलो भूमिका निभाएको छ। उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अहिले पनि यस पानीघट्टामा कतिवटा डिस्प्युटहरू भइरहेको छ, कतिवटा एकअर्कामा नमिल्ने, यहाँकै श्रमिकहरू एकअर्कामा नमिल्ने, यहाँको प्रतिनिधिहरू नमिल्नेहरू भइरहेको छ। हामी तमाम उहाँहरू सबैलाई हामी बाहिरबाट भए पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू एक मञ्चमा आउनुहोस्, मिल्नुहोस्, मिलेर बगान चलाउनुहोस् अनि यो ठाउँलाई शान्ति बनाउनुहोस्। अनि यहाँको बेरोजगारी, जुन बेरोजगारले गर्दाखेरि यहाँको जनमानसहरू एकदमै प्रताडित भइरहेको छ, उहाँहरूलाई सुविधा दिनुहोस् भन्दै मेरो यो विचार यति नै यहाँ नै।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि केही बोनस न्युजहरू हुनेछ। पाँचौँ खबरमा चाहिँ गायिका जुनु मोक्तानले सङ्गीतकर्मीहरूलाई केही सन्देश दिँदै एउटा भिडियो जारी गर्नुभएको छ र उहाँको यो भिडियोमा के सन्देश लुकेको छ त सङ्गीतकर्मीहरूलाई, आउनुहोस् तपाईँ हामी सुनौँ।
नमस्कार, म गायिका जुनु गौतम। आज चाहिँ मलाई मेरो भोइस युनिभर्स सिजन 2 को बारेमा बोल्न मन लाग्यो र त्यो कार्यक्रम यति स्तरीय र लाग्यो मलाई। आज जजेसहरूको पर्फर्मेन्स हेरेर, कन्टेस्टेन्टको भन्दा पनि जजेसहरूको पर्फर्मेन्स हेरेर चाहिँ एकदमै मन्त्रमुग्ध भएँ होइन, अनि खुसी पनि लाग्यो। हिजो आज हामीहरू भन्ने गर्छौँ नि, सुगम सङ्गीत, अलिक वजनदार गीतहरू मान्छेले सुन्न खोज्दैनन्, मन पराउन खोज्दैनन्, यस्तो गीत गाउनुपर्छ, अलिक भड्कालु गीतहरू गाउनुपर्छ भनेर हामीहरूलाई पनि धेरै प्रतिक्रियाहरू आउँछन्, तपाईँको यो गीत चल्दैन। मैले आफ्नै चलचित्र जीवन काँडाकी फुलको गीत गाउँदाखेरि तपाईँको आवाज कति मिठो छ, तपाईँ कति राम्रो गाउनुहुन्छ, तर तपाईँका गीत नगाउनुहोस्, अन्य कलाकारहरूको गीत गाउनुहोस् भनेर त्यस्तो त्यस्तो कमेन्ट्सहरू आउँछ होइन। कति दुःख लागेर आउँछ, यस्तो खालको गीत मान्छेले सुन्दैनन् भनेर भन्छन् होइन। किन सुन्दैनन् र? आज हेर्नु हाम्रो कर्मा ग्याल्जन बमजन, हाम्रो भेगका कलाकार जोजो, उहाँलाई एकदम म यहाँबाट नमन गर्न चाहन्छु। हामीहरू एकदम गर्व महसुस गरिरहेका छौँ। आज दादा त्यो जजको कुर्सीमा बस्दाखेरि हामी आफै नै त्यो कुर्सीमा बसे जस्तो हामीले अनुभव गरिरहेका छौँ। र दादाको गीत बाबाको टोपी गनाएर तिमीलाई भन्ने त्यो गीत, यस्तो त्यो शब्दहरू मान्छेले कति मन पराइरहेका छन् त, कति सुनिरहेका छन् त। श्रोताहरू नभएको होइन कि मिठो राम्रो गीत सुन्नका लागि। हामी सङ्गीतकर्मी चाहिँ हामीहरू भ्रममा छौँ कि श्रोताले यस्तो गीत मन पराउँदैन भन्ने भ्रममा छौँ हामीहरू। वास्तवमा श्रोताहरूले गहकिला गीत, शब्द सङ्गीत मिठो भएका गीतहरूलाई नै रुचाउनुहुन्छ। हामीले नै श्रोताहरूलाई, हामीले नै उहाँहरूको टेस्ट फेर्ने कोसिस गरिरहेका छौँ जस्तो लाग्छ मलाई। हामीले जबरजस्ती उहाँहरूलाई मिठो नखाएर तितो खा भनेर लगाए जस्तो के यो। र म आज हामीहरू कलाकारहरू हामीहरू कर्मथलो बनाएर काठमाडौँ गएर गीत सङ्गीतमा काम गर्छौँ, गीत गाउँछौँ, आउँछौँ, अनि कति कुरामा हामीहरूलाई दुःख लाग्छ। त्यो ठाउँ, त्यो थलो जहाँबाट आज हामीहरू चिनिएका छौँ, काम गरेर चिनिएका छौँ होइन, त्यो थलोले चाहिँ आज जस्ता जस्ता कलाकारहरू मेरो भोइस युनिभर्समा जजको कुर्सीमा बस्नुभएका छन्, त्यस्ता कलाकारहरूलाई चाहिँ अझै माथि ल्याउनको लागि प्रयास गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। जति पनि सङ्गीतमा लाग्नुभएका छ सङ्गीतकर्मीहरू, जति पनि कम्पनीजहरू हुनुहुन्छ, म्युजिक कम्पनीजहरू हुनुहुन्छ, जसले कलाकारहरूलाई माथि उठाउनमा धेरै ठुलो आफ्नो योगदान दिनुहुन्छ, स्पोन्सर्डहरू हुनुहुन्छ, उहाँहरूले राम्रो कलाकारहरूलाई गरिदिनु होला, स्पोन्सर्ड गरिदिनु होला। त्यो कर्मथलो चाहिँ बिग्रिनु हुँदैन।
ओके, योहरू चाहिँ थियो आजको टप 5 न्युजहरू। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईँहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर पनि हुन सक्नुहुनेछ। अब बोनस न्युजको पालो। आज दार्जिलिङमा पनि बुद्धिस्टहरूद्वारा एउटा र्यालीको आयोजना गरेको थियो र र्यालीको आयोजनामा चाहिँ धेरै बुद्धिस्टहरू सहभागिता जनाउनु भएको थियो भने अहिले बिहारको बोधगयामा चलिरहेको एउटा कन्ट्रोभर्सी विषयमा चाहिँ यो कन्ट्रोभर्सीमा बुद्धिस्टहरूलाई सघाउनको लागि चाहिँ दार्जिलिङमा पनि बुद्धिस्टहरूले एउटा र्याली गरेको भनेर बताउनु भएको छ। र स्मरण रहोस् कि बिहारको महाबोधि बुद्ध विहारमा चाहिँ एउटा फुल कन्ट्रोल चाहिँ बुद्धिस्टहरूको हुनुपर्छ, इन्डियन बुद्धिस्टहरूको नै हुनुपर्छ भन्ने उहाँहरूको माग छ। र यो चाहिँ किन भइरहेछ भन्दाखेरि चाहिँ बोधगया टेम्पल म्यानेजमेन्ट एक्ट 1949 अनुसार चाहिँ बराबर कमिटीमा चाहिँ बराबर हिन्दू अनि बुद्धिस्टको हुने गर्छ मेम्बरहरू, र यसमा पनि चेयरपर्सन चाहिँ डिएम हुने गर्छ र डिएम चाहिँ जहिले पनि प्रायःजसो हिन्दू हुने गर्छ। र यसै कारणले गर्दाखेरि चाहिँ यो टेम्पल म्यानेजमेन्ट एक्ट 1949लाई चाहिँ खारिज गर्नुपर्ने र बुद्धिस्टहरूलाई नै यो बौद्धगयाको चाहिँ फुल कन्ट्रोल दिनुपर्ने भन्ने उहाँहरूको माग रहेको छ। र यस सम्बन्धी तपाईहरूले यो एउटा भिडियो सन्देश हेर्न सक्नुहुनेछ।
जुन चाहिँ अहिले बुद्धगयामा तपाईँको अब विगत 2.5-3.5 महिनादेखि हाम्रो एउटा बुद्धगयाको जुन चाहिँ मेन मन्दिर छ, जसलाई महाबोधि तपाईँको टेम्पल भनिन्छ, त्यसको एउटा हाम्रो त्यसको मुक्तको लागि एउटा आन्दोलन चलिरहेको छ। त्यो भन्नाले के हो भनेपछि यो 1949 सालमा चाहिँ एउटा एक्ट गभर्मेन्टले, बिहारको सरकारले राखेको थियो, जहाँ चाहिँ त्यहाँको बौद्धहरू आदि र अन्तखेरि केही अबौद्धहरू भनौँ न, त्यहाँको महन्तहरू उहाँहरूले रहेको थियो। तर त्यसले गर्दा अहिले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ अब बुद्धगया चाहिँ हाम्रो संसारको सर्व भगवान् बुद्धको अब सबसे ठुलो पवित्र स्थान भएकोले गर्दा त्यसको पुरा अधिकार चाहिँ हामी बौद्धहरूलाई हुनुपर्छ भन्ने हाम्रो मूल अब यो मुद्दा चाहिँ यही हो।
आज तपाईँहरूले के के गर्नुहुन्छ यहाँनिर?
यहाँ चाहिँ अब अहिले हामीले जति नै हाम्रो दार्जिलिङकोबाट पनि हामीले यो यसमा यो मुद्दामा यो आन्दोलनमा हामी पनि सपोर्ट गर्ने र यहाँनिर अहिले हाम्रो यो उहाँ जङ्गलामा जो आउनुभएको छ उहाँबाट पनि एक दुई शब्द राखिन्छ।
र हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ, किनभने पानी पर्नु आँट्यो।
र हामी चाहिँ यही मेसेज दिन चाहन्छ कि सरकारलाई, बिहार सरकार अनि केन्द्रीय सरकारलाई चाहिँ हाम्रो जुन चाहिँ उद्देश्य छ, लक्ष्य छ, त्यसलाई चाँडैभन्दा चाँडै हामीलाई सफलता दिनु जाओस्।
महाबोधि टेम्पल उन्मुक्तिको निम्ति भइरहेको आन्दोलनलाई थप टेवा पुर्याउनको निम्ति धर्मचर्का कमिटीले डाकेको यस पिस र्यालीमा।
ओके, अब भने दोस्रो बोनस न्युज। हिजो सिलगढीमा एउटा गोरुले स्कुटी चलाएको भिडियो सीसीटीभी क्यामेराले कैद गरेको थियो भने यो सीसीटीभी क्यामेरा हेर्दाखेरि चाहिँ अब हामी बाटोतिर हिँड्दाखेरि एकदमै जोगिनुपर्ने दिन आइसकेको छ, कारण हामीलाई पनि प्राणघातक हमला हुन सक्छ यो जानवरहरूबाट। साथै यो स्कुटी कुदाएको देखेपछि अब बाइक स्कुटी हुनेहरूले पनि आफ्नो वाहनहरू एकदमै सुरक्षित राख्न एकदम जरुरी देखिएको छ। र अब भने आजको अन्तिम बोनस अनि आजको अन्तिम खबर पनि हो, त्यो चाहिँ रहेको छ हिजो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले एउटा सभाको आयोजना गरेको थियो। हिजोको न्युजमा पनि हामीले भनेका थियौँ कि यो सभा चाहिँ दार्जिलिङ कला मन्दिरमा भएको थियो भनेर, र यो दार्जिलिङ कला मन्दिरको सभामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको पनि सहभागिता थियो र गोर्खा जनमुक्ति मोर्चाका एकजना नेता नोमन राईले यो सभामा बोल्दै केही कुराहरू सेयर गर्नुभएको छ। आउनुहोस् हामी उहाँको यो कुराहरू सुनौँ।
भाइहरू र समस्त च्यानलले आज कभरेज गरिरहेको बेलामा आज गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज गोर्खाल्यान्ड एक्टिभिस्टलाई शुभकामना, बधाई र अघिको दिनमा उहाँले सोचेको, उहाँले आजको दिनसम्म सङ्घर्ष गरिरहेको कुरो फतेह होस् भन्ने शुभकामना दिन चाहन्छु। र यो शुभकामनाको साथसाथ गोर्खा जनमुक्ति मोर्चा 2007 सालमा गोर्खाल्यान्डको निम्ति नै गठन भए पश्चात, धेरै सङ्घर्ष गरे पश्चात आजको दिनसम्म पनि गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड दिनको एक रति पनि पछि सरेको अनुभव कतै पनि हामी युवाहरूलाई छैन। र आउने दिनमा छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति पार्टीको तर्फबाट अग्रिम पन्थीमा होस्, एउटा सहयात्री भएर होस्, जुनै प्रकारको पनि एउटा कन्ट्रिब्युसन पार्टीले गर्नु पऱ्यो खण्डमा हामी अवश्य तपाईँलाई साथ दिनेछौँ भन्ने यो विश्वास दिन चाहन्छु। तर कुराहरू आज व्यक्तिगत तौरमा पनि यो पार्टी भन्दा पनि अघि यो जातिको निम्ति सङ्घर्ष गरेका धेरै लिडर्सहरू हामीले पछ्याउँदै पछ्याउँदै आएर हाम्रो पनि एउटा सानो तितो मिठो अनुभवहरू आज म तपाईँको समक्ष राख्न चाहन्छु। गोर्खाल्यान्ड छुट्टै राज्य केन्द्रको विषय हो भन्ने आज यो उमेरमा हामीले थाहा लागेको बेलामा र अघि मात्र पनि हाम्रो दिदीले यहाँनिर काश्मीरमा हिजो अस्ति भएको पहलगाममा भएको काण्डमा एउटा समूहलाई एउटा यो टेररिस्ट एक्टिभिटिज भयो भनेर उहाँलाई एउटा युएपीए जस्तो केस लगाएर उहाँलाई सम्बोधन गर्नुभयो। र 86को लडाइँ होस् चाहे 2007को लडाइँ होस्, गोर्खा जातिले जब जब गोर्खाल्यान्डको कुराहरू गरे, 86को समयमा पनि टाढा जस्तो मुद्दाहरू लगाएर हाम्रो लिडर्सहरूलाई उग्रवादी बनाए। 2007 देखिको यता पनि धेरै आन्दोलनहरू पश्चात हिजो अस्ति मात्र 2017मा भाषाका आन्दोलन जब बृहत रूपमा विश्वरूपी एउटा गोर्खाल्यान्ड छुट्टै राज्य हुनुपर्छ भन्यो, त्यसलाई पनि युएपीए जस्तो केस लगाएर यही सरकारहरूले हाम्रो नेतृत्वलाई लगाए पश्चात सरकारहरूको हेराइ हामी समक्ष कस्तो होला भन्ने यो गम्भीर चिन्ताको विषय हो र यसमा हाम्रो सोच हो र हामीले माग्ने गरेको गोर्खाल्यान्डलाई कस्तो प्रकारले अब हामीले अगाडि लानुपर्छ भन्ने यो गहिरो चिन्ताको विषय हो जस्तो लाग्छ। कारण यही गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो धेरै दाजुहरू आज धेरै अनुहारहरू म देख्छु, कोही विस्थापित भए, कोही घर कुर्की गराए, कसैले आफ्नो परिवार समक्ष देख्नु पाएनन्। तर जतिजना गोर्खाल्यान्ड माग्ने त्यो एकदम सन्नाटा भएको दार्जिलिङ आज हामी इमान्दार छौँ भन्ने अघिका वक्ताहरूले कुरा गर्दै थिए, तर त्यही इमान्दार अनुहार पनि बजारमा आउँदा एकअर्कासँग झुकेर हिँड्नुपर्ने स्थितिहरू, सरकारको षड्यन्त्र, सरकारको शोषण, राज्य सरकारको जुन आफ्नो हातमा भएको प्रशासनहरू लगाएर जुन दमन नीति अप्नाएर आज यो हलमा हामीले आज गोर्खाल्यान्डको कुराहरू गर्नु सकिरहेका छौँ। तर हिजो अस्तिको सालमा हामीले गोर्खाल्यान्ड त के हामीले ग पनि उच्चारण गर्दाखेरि हामीलाई जेल हुने, घर कुर्की हुने त्यो स्थितिहरू खोजेर आएको यो जातिहरू हो। र अवश्य गोर्खाल्यान्ड यो शब्द कुनै दिन पनि हराउँछ जस्तो हामीलाई लाग्दैन, कतै पनि हराउँछ जस्तो लाग्दैन। हामी मागिरहनुपर्छ र अडिग हुनुपर्छ र अवश्य ढिलो छिटो यो गोर्खाल्यान्ड फतेह हुनुपर्छ, किनभने हाम्रो भावी पिँढीहरू आजको वर्तमान स्थितिमा एकदमै चिन्ताजनक स्थितिमा छ भन्ने सबैलाई लागिरहेको कुरो। र यो सबै विषयलाई आज निहाल्दै, सोच्दै, बटुल्दै आज जुन प्रयास, जुन कोसिसहरू तपाईँले गरिरहनु भएको छ, यसमा हामी कतै पनि पछि सर्दैनौँ भने तपाईँलाई यो कटिबद्धता, यो वचन हामी दिन चाहन्छौँ। र भुलचुक त्रुटि हुँदै जान्छ, किन जसले गर्छ, जसले गरिरहेछ, जसले प्रयास गर्छ उहाँले नै भुल गर्छ भन्ने मेरो एउटा सोचाइ हो। र अब आउने धेरै कुराहरूमा हाम्रो अनुभव गोर्खा जनमुक्ति मोर्चाले यही पहलहरू, यही कोसिसहरू गरिरहेछ। कारण आज दार्जिलिङ पहाडमा, तराई डुवर्समा एउटा अन्यलता फैलाउने होस्, चाहे त्यो सरकारको समक्षबाट होस्, चाहे त्यो षड्यन्त्रकारी होस्, चाहे त्यो कुनै पनि राजनीतिक दल होस्, कि आज गोर्खा जनमुक्ति मोर्चा या अन्य घटक दलका साथीहरूले कहिले पनि यो गोर्खाल्यान्डको मुद्दालाई हामीले विश्राम दिएर हामीले यसमा कम्प्रोमाइज गरेको भन्ने कतै पनि यो तपाईँले नसोच्दा हुन्छ।
ओके, यो चाहिँ थियो आजको न्युजहरू र यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि धेरै अरू हाम्रो साथीभाइहरूसँग पनि यो न्युजहरू पुगोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस् ताकि हामीलाई पनि काम गर्ने मोटिभेसन मिलोस्। र आजलाई यति नै, भोलि फेरि बिहानको न्युज लिएर तपाईहरुको अगाडि उपस्थित हुन्छु भन्दै छुटिन चाहन्छु। स्वास्थ्य अनि सुरक्षित बस्नु चाहिँ नबिर्सिनुहोस्। Thank you so much.